श्रोता, हामीले सुन्ने गरेका हौँ जुका पेटमा परेमा के गर्ने। यी जुका चाहिँ एउटा उच्च पहाडी भेगहरूमा पाइने गर्छन्। खुट्टा टोकेर रगत निकाल्ने जुका अर्को छ। यो दुनियाँकै संसारका व्यक्तिहरूलाई जुका पर्ने गर्छन्। यो विशेष गरी त फोहोरी खानाको कारणले लाग्ने गर्दछ। हामीले ग्रामीण एरियामा तपाईँ बस्नुहुन्छ भने अथवा सहरी एरियामा बस्नुहुन्छ भने तपाईँ काम गरिरहेको हात नधोइकन आफ्नो पाइन्ट तथा साडी ब्लाउजहरूमा पुछेर हामीले खाना खाने कतिपय गरेर देखेका छौँ। यो बानी तपाईँको छ भने आत्मैदेखि फ्यालिदिनु होला। तपाईँ पाहुना आएको बेलामा स्वच्छ सफा देखिने तर कोही नभएको बेलामा हात मुख नै नचुटी खाने बानीले गर्दा तपाईँलाई यी जुकाले सताउने गर्दछन्। अब श्रोता, तपाईँ यसो गर्नुहोला र यदि तपाईँ यसो गर्नुमध्येको पर्नुहुन्न भने त्यस्तो हुने व्यक्तिलाई चाहिँ सम्झाउनुहोला। पेटमा जुका परेको छ भने यो चाहिँ प्राय केटाकेटी अवस्थामा लाग्ने गर्छ। केटाकेटीले सताउँछन् यी जुकाले, किनभने केटाकेटी भुइँमा खेल्ने गर्छन्। पेटमा जुका परेको छ भने राति सुत्ने बेलामा 2-3 ग्लास पानीमा निमका पातहरू र भकभकी उमालेर सेलाएपछि तनक्क पिउनाले पेट सम्बन्धी सबै रोगलाई नाश गर्दछ। जुकालाई त तुरुन्तै छटपट्टि बनाएर मारिदिन्छ। यदि तपाईँलाई पेट ढुस्स परेको छ भने राति सुत्ने बेलामा बलिरहेको आगोको बीचबाट तातो खरानी डाडुले झिक्ने र 2-3 डाडु तातो खरानीलाई 2 गिलास जति पानीमा झ्वाइँ गर्ने गरी राख्ने अनि भोलिपल्ट बिहानै खाली पेटमा पिउनाले अपच तथा पेट ढुसिएको तुरुन्तै निको गर्दछ। खरानी ढालिसकेपछि खरानीको एकदम सौलो पानी माथि निस्किएको हुन्छ। खरानी ढालिसकेपछि त्यो पानी चाहिँ निस्किन्छ माथि, खरानीको मिश्रण हुँदैन। त्यति बेला तपाईँले पिउने गर्नाले जुका चाहिँ सन्चो हुने गर्छन्। निमको पात श्रोता, यो निमको पात सबै क्षेत्रमा नपाइने भएकोले उच्च पहाडी भेग हिमाली भेगतिर यो निमको पात पाइन्न। त्यहाँ चाहिँ हामीले आगो बाल्ने त गर्छौँ। आगो बालेको त्यो एकदम शुद्ध कालो नभएको दाउरोको त्यो माथि आगोको बाहिरपट्टि लागेको सेतो खरानीलाई सङ्कलन गरेर हामीले पानीमा भिजाएर बिहान खाने गऱ्यौँ भने जुका मात्र होइन, त्यहाँभित्र भएका कीटाणुहरू सबैलाई चाहिँ नष्ट गर्ने गर्छ भनेको छ। यसलाई हामी चाहिँ विवेकानन्द अल्जितबाट साभार गरेका हौँ। मित्र, यो भिडियो सुनिसकेपछि तपाईँलाई राम्रो लागेमा आफ्ना साथीलाई सेयर गर्नुहोला र तपाईँ भने तल रातो घेरामा लेखिएको सब्सक्राइबमा ओके गरी हामीलाई यो जानकारी विश्वभर पुर्याउन सहयोग गर्नुहोला। साथै तपाईँलाई केही मनमा लागेमा कमेन्टमा सल्लाह सुझाव दिन नभुल्नुहोला। धन्यवाद।